बालुवाटार फर्किए प्रधानमन्त्री, तर भेटघाट र बाहिर हिलडुलमा रोक। अस्पतालबाट बाहिरिने क्रममा उनलाई चिकित्सकहरूले समातेर गाडीसम्म ल्याएका थिए। चिकित्सकहरूका अनुसार मृगौला प्रत्यारोपण गरेको व्यक्तिलाई 3 महिनासम्म संक्रमणको उच्च जोखिम हुन्छ। त्यसैले यो अवधिसम्म भिडभाड र सार्वजनिक कार्यक्रममा नजान प्रधानमन्त्री ओलीलाई सुझाव दिएका हुन्। 17 लाख घुससहित नापीका 5 कर्मचारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देही स्थित नापी अधिकृत सरोज श्रेष्ठ, सर्वेक्षक तीर्थराम भण्डारी, सर्वेक्षक थानेश्वर चौधरी, मालपोत कार्यालयका नासु धर्मराज पन्थी, लेखापढी व्यवसायी जीवन शर्मा, मतियार राजकुमार अर्याल रहेका छन्। कोरोना भाइरसका कारण चीनमा रोकिएका सामान नेपालमा सहज रूपमा आउन सुरु भएको छ। नेपाल औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष दीपक प्रसाद दाहालले केही समय रोकिएको सामान सामान्य रूपमा अहिले नेपाल आइरहेको जानकारी दिनुभयो। केही हप्तादेखि चीनमा रोकिएको व्यावसायिक सामान भारतको कोलकाता हुँदै नेपाल आउन सुरु भएको हो। सुनको भाउमा लागेको उकालो अघिल्लो दिनको तुलनामा आज 3000ले गिरावट आएको छ। चाँदीको मूल्यमा 40 रुपैयाँको गिरावट आएको छ। आज असली चाँदीको मूल्य 820 कायम गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा भइरहेको उतार चढावको प्रभाव नेपाली बजारमा पनि परेकोले मूल्य तलमाथि भइरहेको महासङ्घले जानकारी दिए। कोरोना भाइरसको कारण नेपाल तथा भारतको पर्यटकीय क्षेत्र चौपट भएको छ। यस कोरोना भाइरसको कारणले नेपाली बजारमा सामान्य रूपमा खरिद गर्ने सामानहरूको मूल्य बढेर तथा ग्यास सिलिन्डर सहज रूपमा नपाएर नेपाली जनताहरू अन्यलमा परेका छन्।